प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। शक्तिशाली बप्तिस मण्डलीको यस बाइबल अध्ययन श्रृङ्खलामा म तपाईँलाई स्वागत गर्न चाहन्छु। यस श्रृङ्खलामा हामीले कष्टको विषयमा अध्ययन गरिरहेका छौँ। गएको 5 हप्ता हामीले सबै प्रकारका दुःख र कष्टलाई एउटै टोकरीमा राखेर बाइबल धर्मशास्त्रले के भन्दछ त भन्ने विषयमा अध्ययन गरिरहेका थियौँ। तर आज चाहिँ हामी यस पाठमा दुःख वा कष्टको एक निर्दिष्ट विषयवस्तु हेर्न गइरहेका छौँ। आज पाठ 6 र यो पाठ 6 को विषय रहेको छ सुसमाचारको खातिर कष्ट भोग्नु। हजुर, आज क्रिस्चियन जीवनको एउटा निर्दिष्ट कष्टको पाटो जसलाई हामी सतावट पनि भन्छौँ, यस विषयमा अध्ययन गर्न गइरहेका छौँ। गएको 5 हप्ताहरूमा हामीले अध्ययन गर्दै गर्दै गर्दाखेरि सामान्य रूपमा हामीले स्वीकार गरेको कुरा चाहिँ हामी पतित संसारमा छौँ, हामी भ्रष्ट संसारमा छौँ अनि पापको परिणामस्वरूप हामीले दुःख वा कष्ट भोग्नुपर्छ। त्यति मात्र होइन, कहिलेकाहीँ हाम्रो प्रेमिलो र भलो परमेश्वरले उहाँको प्रेमिलो अनुशासनको निम्ति कष्टलाई उपयोग गर्नुहुन्छ। अनि कहिलेकाहीँ त हामी मानिसहरू आफ्नो मूर्खताले गर्दाखेरि पनि दुःख वा कष्टलाई हामीले निम्त्याउँदछौँ। यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ कहिलेकाहीँ दुःख वा कष्टले हामीलाई परमेश्वरको बारेमा गलत धारणाहरू बनाउन पनि त्यो परीक्षामा पार्दछ। मूलभूत रूपमा हामीले यो पनि जान्नुपर्छ कि कष्टको समयमा हामीले हाम्रो विश्वासको लडाइँलाई जीवन्त राख्नुपर्छ। हाम्रो विश्वासको लडाइँलाई हामीले असल तरिकाले लड्नुपर्छ। यो विश्वासको लडाइँ चाहिँ यस्तो लडाइँ हो जुन हामी आफ्नो गुणहरूले वा आफूमा भएको शक्ति वा क्षमताले लड्न सक्दैनौँ, तर यो विश्वासको लडाइँ लड्नको निम्ति हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। परमेश्वरको अनुग्रह हामी कसरी प्राप्त गर्छौँ त? परमेश्वरको अनुग्रह प्राप्त गर्ने सामान्यतया तीनवटा माध्यमहरू हुन्छन्। पहिलो, पवित्र आत्मा। परमेश्वरको आत्मा हामीलाई दिइनु भएको छ जसद्वारा हामी यो विश्वासको लडाइँ लड्न सक्छौँ। दोस्रो, परमेश्वरको वचन हामीलाई दिइएको छ, उहाँको प्रकाश र परमेश्वरको वचनले हामीलाई कष्टको समयमा धैर्य धारण गर्नको निम्ति, स्थिरतामा जिउनको निम्ति मद्दत गर्दछ। र त्यसै गरिकन परमेश्वरका मानिसहरू पनि दिइएका छन्, अर्थात् स्थानीय मण्डली। स्थानीय मण्डलीमा रहेर एक अर्को विश्वासीहरूसँग जब हामी सँगै एकसाथमा जिउँछौँ तब हामी कष्टको समयमा पनि जिउन आशा प्राप्त गर्दछौँ। सो यो परमेश्वरका अनुग्रहहरूले हामीलाई विश्वासको लडाइँ लड्नको निम्ति मद्दत गर्दछन्। आजको विषय चाहिँ एकदमै निर्दिष्ट छ, त्यो हो क्रिस्चियन जीवनमा सतावटको बोलावट, सुसमाचारको खातिर कष्ट। यो ख्रिस्टका चेलाहरूको निम्ति मात्र हो। विश्वासको कारणले गर्दाखेरि सतावट भोग्नुपर्ने जुन बोलावट छ त्यो चाहिँ प्राथमिक रूपमा परमेश्वरले क्रिस्चियनहरूको निम्ति मात्र राखिदिनु भएको छ। यसै कारणले गर्दाखेरि यो एक अद्वितीय छ र यसको परिणाम पनि अन्य कष्टहरूभन्दा भिन्न र निर्दिष्ट छ। यसलाई हामी क्रिस्चियन जीवनमा सतावट भन्दछौँ। एउटा घटनाबाट सुरु गर्न चाहन्छु। यो सन् 1955 को घटना हो, जहाँ जिम, एड, रोजर, पेट र नेट नाम गरेका 5जना उमेरमा जवान भएका मानिसहरूले इक्वेडरको औका अर्थात् वाओडानी इन्डियन्स जातिका माझमा येशूको सुसमाचार प्रचार गर्नको निम्ति जाने निर्णय गरेका थिए। अमेरिकी यी 5जना मानिसहरू जिम, एड, रोजर, पेट र नेट, यी 5जना जवान मानिसहरू उनीहरूको परिवारलाई छोडेर येशूको जाओ र चेला बनाओ भन्ने महान आदेशप्रति आज्ञाकारी बन्नको निम्ति सुसमाचारको खातिर आफ्नो जीवनलाई समर्पित गरेर इक्वेडर गएका थिए। उनीहरू कहिल्यै सुसमाचार नपुगेका जातिहरूको माझमा सुसमाचार लिएर गएका थिए। औका अर्थात् वाओडानी इन्डियन्सहरू उनीहरू इक्वेडरको एक घना जङ्गलको मध्यभागतिर बस्दथे। उनीहरूको माझमा सुसमाचार लिएर सुसमाचार पुगेको थिएन र सुसमाचार लिएर जाने आँट पनि यदाकदा सबैले सहजै रूपमा गर्न सक्दैन थियो। अमेरिकाको सुखी विलासको जीवनबाट इक्वेडरको घना जङ्गलभित्र प्रवेश गर्नु थुप्रै चुनौतीहरू थिए। झुप्रा घरहरूमा बस्नुपर्ने, मच्छर र अन्य यस्तै विषालु किराहरूको जोखिम पनि उत्तिकै, प्राणघातक रोगहरूको सम्भावना, यस्तै चुनौतीहरूको सामना गर्दै उनीहरू इक्वेडरमा रहेका यी औका जातिका मानिसहरूको माझमा येशू ख्रीष्टको सुसमाचार लिएर जाने निदो गरेर आफ्नो जीवन समर्पित गरे र उनीहरू गए। अझ ती सबै चुनौतीहरूभन्दा महान ठुलो चुनौती त यो थियो कि यी औका अर्थात् वावडानी इन्डियन्सहरू अत्यन्तै क्रूर निर्दयी मानिसहरू थिए। उनीहरू हिंस्रक मानिसहरू थिए। उनीहरूले मानिसको टाउको शिकार गर्दथे। यी औका जातिका मानिसहरू बाहिरी अन्य मानिसहरूप्रति अत्यन्तै क्रूर थिए, निर्दयी थिए र चुनौती उनीहरूको भाषा र उनीहरूसँगको सञ्चार पनि थियो। अनि मिसनरीहरूको निम्ति उनीहरू कहाँ सुसमाचार लिएर जानका निम्ति भाषा र सञ्चार अत्यन्तै ठुलो चुनौती बन्यो। यद्यपि यी इन्डियन्सहरूको गाउँ नजिकै यी पाँचजना मिसनरीहरूले आफ्नो आधार शिविरको स्थापना गरे र सञ्चार र सम्पर्क बढाउन थाले। एकजना औका अर्थात् वावडानी इन्डियनसँग चिनजान पनि बढाए, सम्पर्क भयो। तर यी मिसनरीहरूलाई यो थाहा थिएन कि बिस्तारै उनीहरूले चिनजान गरेको यो मानिसको माध्यमबाट उनीहरू अरू 10जना औका लडाकुहरूको सम्पर्कमा पुग्नेछन् र एक दिन ती लडाकुहरू आएर उनीहरूकै आधार शिविरमा उनीहरूलाई भेट्टाउनेछन् र उनीहरूको शिर काट्नेछन्। उनीहरूको हत्या भालाको माध्यमले गरिनेछ। प्रियहरू, पछिल्ला 60-70 वर्षका यो समय अवधिहरूमा एउटा विषयमा छलफल भइरहन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यी पाँचजना जवान मिसनरीहरूले कतै मूर्ख काम त गरेनन्? के उनीहरूले लिएको निर्णय, उनीहरूले उठाएको जोखिम ठिकै थियो त? थुप्रै छलफलहरू भएका छन्। मानिसहरू पक्ष र विपक्षमा आफ्ना तर्कहरू राख्छन्। के यिनीहरूको जीवन ठिकसँग लगानी गरियो वा उनीहरूले मूर्खतामा आफ्नो जीवन खेर फाले? आफ्नो परिवारप्रतिको उनीहरूको जिम्मेवारी त छँदै थियो, आफ्नो परिवारलाई हेरचाह गर्नुपर्ने थियो। उनीहरूले औका जातिका ती मानिसहरूका बारेमा, उनीहरूको हिंस्रक प्रवृत्तिको बारेमा र उनीहरू कहाँ जाँदाखेरि उठाउनुपर्ने जोखिमको बारेमा थाहा हुँदाहुँदै पनि उनीहरूले यो हिम्मत गरे। यो आँट गर्नु हुन्थ्यो कि हुँदैन थियो? एकछिन यो विवादलाई यहीँ छोडौँ र हामी विचार गरौँ कि मानिसहरू निश्चय नै सुसमाचारको खातिर पूर्ण जोशले भरिएका र महान आदेशप्रति कट्टर वफादार चेलाहरू थिए। त्यसमा प्रश्न छैन। उनीहरू मिसनको निम्ति जोशले भरिएका थिए र महान आज्ञाप्रति उनीहरू कट्टर वफादार थिए। उनीहरू विश्वासयोग्य बन्न चाहन्थे कि येशू ख्रीष्टले जाओ, सुसमाचार सुनाओ र चेला बनाओ भनेर उहाँले दिनुभएको आज्ञाप्रति उनीहरू आज्ञाकारी बन्न चाहन्थे। यो उनीहरूको वफादारिता हो। आज्ञाकारी चेला हुनुको एउटा सुन्दर नमुना पनि हो। प्रियहरू, आज्ञाकारी चेला हुनुको बदला मारिन पनि तयार हुने यस्ता अनगिन्ती क्रिस्चियन शहीदहरूको बारेमा हामी इतिहासमा पढ्न पाउँछौँ। अनगिन्ती छन् यस्ता उदाहरणहरू। यसले आज हामीलाई के अर्थ दिन्दछ? यो निर्दिष्ट बोलावट कट्टर चेलाको निम्ति अर्थात् ऱ्याडिकल डिसाइपलको निम्ति मात्र हो वा आम रूपमा सामान्य रूपमा सबै क्रिस्चियनहरूको निम्ति सतावटको बोलावट दिइएको छ? कट्टर ऱ्याडिकल चेला बन्नको निम्ति, भक्त चेला बन्नको निम्ति मात्र हो वा सतावट सबैले भोग्नुपर्छ? हजुर, आजको पाठमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ, अर्थात् सुसमाचारको खातिर कष्ट भोग्नु। सुरुमा हामी सतावटको परिभाषाबाट सुरु गरौँ। सतावटको परिभाषा, बाइबल धर्मशास्त्रले सतावटको विषयमा के भन्दछ त? सतावट भनेको के हो? मत्ती 5 अध्यायको 11 र 12 पदमा येशूले चेलाहरूलाई डाँडाको उपदेशमा यसरी सिकाउनु भयो, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। सतावटलाई हामीले यसरी विचार गर्नुपर्छ कि येशू ख्रीष्टसँग हाम्रो नाता सम्बन्ध जोडिएको कारणले गर्दाखेरि हामी सतावट भोग्छौँ। येशूसँगको सम्बन्धको परिणाम चाहिँ सतावट हुन्छ र सतावटको केही रूपहरू पनि यहाँनिर बताएको छ। निन्दा, सताउनेछन् मानिसहरूले, झुटो बोलेर तिमीहरूका विरुद्धमा सबै किसिमका खराब कुराहरू भन्नेछन्। सो सतावटका केही प्रारूपहरू भए। अझ बाइबल धर्मशास्त्रले भनेअनुसार सतावट कस्तो हुन्छ होला, सतावटको रूपहरू के के हुन सक्छन् होला त? यूहन्नाको सुसमाचार 15 अध्यायको 19 पदमा, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। सतावटको एउटा रूप चाहिँ घृणा पनि हुन सक्छ। एउटा कुरा निश्चित छ कि हामी यो संसारका होइनौँ र हामी यस संसारका नभएका कारणले गर्दाखेरि संसारले हामीलाई आफन्त ठान्दैन। संसारले हामीलाई आफन्त ठान्दैन। हामी यस संसारका हुँदा हुँदा संसारले हामीलाई आफन्त ठान्ने थियो, माया गर्ने थियो, तर हामी यस संसारका होइनौँ। यसै कारण संसारले हामीलाई घृणा गर्दछ। पहिलो पत्रुस 4 अध्यायको 3 र 4 पदमा पत्रुसले यसरी लेख्छन्, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। सतावटको अर्को एउटा रूप चाहिँ पक्राउ पर्नु, सताइनु, अधिकारीहरूको हातमा सुम्पिनु, झ्यालखानामा हालिनु आदि हुन्। किन? किन भन्दाखेरि हामी स्वर्गका मानिसहरू हौँ, हामी यस संसारका होइनौँ। हामी स्वर्गका भएका कारणले गर्दाखेरि हाम्रो निम्ति राखिएको उत्तराधिकारिता वा हाम्रो निम्ति राखिएको इनाम पनि भिन्न छ, संसारको जस्तो छैन, संसारको भन्दा भिन्न हुन्छ। येशूले फेरि पनि लुका 21 अध्यायको 12 पदमा यसरी भन्नुहुन्छ, तर यी सबै कुराहरू हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रनेछन् र सताउनेछन् र तिमीहरूलाई सभाघरहरूमा सुम्पिदिनेछन् र झ्यालखानामा हालिदिनेछन्। तिमीहरूलाई मेरो नाउँको खातिर राजाहरू र हाकिमहरूका सामुन्ने पुर्याउनेछन्। प्रियहरू, पक्राउ पर्नु, सताइनु, सभाघरहरूमा अर्थात् अधिकारीहरूको हातमा सुम्पिनु, झ्यालखानामा हालिनु, यी सतावटका विभिन्न रूपहरू भए। त्यति मात्र होइन, सतावटको मतलब धोका वा सरकारी अधिकारीहरूको हातमा सुम्पिनु पनि हुँदछ। पावल आफै सुसमाचारको खातिर मानिसहरूलाई सताउने व्यक्ति थिए, मानिसहरूलाई पक्रने र सभाघरमा हाल्ने व्यक्ति थिए। उनले सभाघरहरूबाट अनुमति लिएर येशूका चेलाहरूलाई सताउनको निम्ति विभिन्न ठाउँमा गएर येशू ख्रीष्टका अनुयायीहरूलाई, विश्वासीहरूलाई, चेलाहरूलाई पक्राउ गरेर उनी घिस्याउँदै यरूशलेममा ल्याउने काम गर्थे। तर सुसमाचारको खातिर आफै पावल प्रेरित कष्ट भोग्ने एक विश्वासयोग्य चेलाको उदाहरण पनि हुन्। पावल आफै पक्राउ परे र उनी रोममा थिए। रोमी अधिकारीहरूको अधीनमा उनी पक्राउ परेर झ्यालखानामा थिए। पावलले के भन्दछन् त आफ्नै बारेमा पनि? प्रेरित 22 अध्यायको 4 पदमा पावल आफै पक्राउ परेको अवस्थामा यो स्वीकार गरी भन्दछन्, मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्मै सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानामा हालिदिएँ। यो पावलको आफ्नै अनुभव हो। उनले यस मार्गका अर्थात् क्रिस्चियन मतका, क्रिस्चियन विश्वासका मानिसहरूलाई मृत्युसम्मै सताएका थिए। उनी चेलाको मृत्युको एक मुखदर्शक वा साक्षी बनेर उभिएका पनि थिए स्तिफनसको मृत्युको बेलामा। अनि विश्वासी पुरुष र स्त्रीहरू दुवैलाई बाँध्दै झ्यालखानामा हालिदिएका थिए। तर पावलको आफ्नै जीवनमा के भयो? उनी आफै एक इमान्दार र विश्वासयोग्य चेलाको रूपमा पक्राउ परे र सबै प्रकारका दुःख र कष्टहरू उनले भोगे। सतावटको अर्थ मारिनु पनि हो। हामीले सतावटलाई यसरी परिभाषित गर्न सक्छौँ। सतावटको परिभाषा यस्तो हुन सक्छ, हामी क्रिस्चियन भएको कारणले हाम्रो विपक्षमा मानिसहरू खडा हुनु वा हामीलाई उत्पीडन दिइनु। हामी क्रिस्चियन भएको कारणले हाम्रो विपक्षमा मानिसहरू खडा हुनु वा हामीलाई उत्पीडन दिइनु, त्यो चाहिँ क्रिस्चियन जीवनको निम्ति सतावट हो। हामीलाई दिइने सतावट वा उत्पीडनको रूपहरू फरक फरक हुन सक्छ। जस्तै मानिसहरूले घृणा गर्छन्, ठट्टा गर्छन्, अपमान गर्छन्, धोका दिन्छन्, अधिकारीहरूको हातमा सुम्पिदिन्छन्, झ्यालखानामा हालिदिन्छन् र मृत्युको पनि सामना गर्नुपर्छ, मारिनु पनि पर्छ इत्यादि। आज यस पाठमा हामी सतावटको विषयमा कुरा गरिरहेका छौँ र क्रिस्चियन जीवनको निम्ति एक निर्दिष्ट कष्टको बोलावट हो। क्रिस्चियन सतावट एक भिन्न र अद्वितीय छ, कारण यो एक विकल्पसहित आउँछ। यदि हामी ख्रिस्टलाई इन्कार गर्छौँ भने हामीले यो सतावटको कष्ट भोग्नु पर्दैन। सो विकल्प छ त्यहाँ। के तपाईँ ख्रिस्टलाई इन्कार गर्नुहुन्छ? के तपाईँ ख्रिस्टलाई पछ्याउन चाहनुहुन्न? के तपाईँ एक विश्वासयोग्य र आज्ञाकारी चेला बन्न चाहनुहुन्न? तपाईँ सतावटमा पर्नु पर्दैन, विकल्प छ तपाईँसँग। तर यदि तपाईँ ख्रिस्टको साँचो एक इमान्दार विश्वासयोग्य चेला भएर तपाईँ जिउन चाहनुहुन्छ भने तपाईँले सतावट वा कष्ट भोग्नुपर्छ। यो एक भिन्न र अद्वितीय बोलावट हो। ख्रिस्टको खातिर हामीले भोग्ने कष्ट हामी ख्रिस्टको आज्ञाकारी चेला भएको कारणले गर्दाखेरि नै आउने हो। यदि तपाईँ विश्वासयोग्य भएर जिउन चाहनुहुन्छ, कष्ट आउँछ। यो हाम्रो स्वीकारमा आधारित छ। यदि तपाईँले ख्रिस्टलाई पछ्याउने निर्णय गर्नुभयो भने तपाईँले सतावट भोग्नुपर्छ। केही व्यवहारिक उदाहरणहरू दिन चाहन्छु म। व्यवहारिक कुरा गरौँ अलिकति। तपाईँ क्रिस्चियन हुनुहुन्छ र तपाईँ एक कम्पनीमा काम गर्नुहुन्छ। तपाईँको मालिकले तपाईँको कामबाट नाफा कमाउन चाहन्छ। तपाईँको मालिकले तपाईँलाई भन्छन् कि झुटो बोलेर ग्राहकलाई कुनै प्रोडक्ट वा कुनै माल सामान, कुनै उत्पादनलाई तपाईँले बिक्री गर्नुहोस्। तर तपाईँ क्रिस्चियन भएको कारणले इन्कार गर्नुहुन्छ। तपाईँ भन्नुहुन्छ कि होइन, म क्रिस्चियन हो, म झुटो बोल्दिनँ, जे हो म साँचो भनिदिन्छु, चाहे ग्राहकले त्यो कुरा किनोस् वा नकिनोस्, तर म इमान्दार हुनुपर्छ। तब तपाईँलाई त्यस कम्पनीको मालिकले तपाईँलाई काम गरिरहेको ठाउँबाट निकालिदिन्छन् वा तपाईँको तलबको वृद्धि गरिदिँदैनन् वा तपाईँको पदोन्नति प्रमोसन गरिदिँदैनन्। तपाईँ क्रिस्चियन भएको कारणले, तपाईँ आफ्नो आस्थामा विश्वासमा अडिग हुनुभएको कारणले गर्दाखेरि तपाईँले दुःख, कष्ट वा आजको पाठको भाषामा सतावट भोगिरहनु भएको छ। तपाईँ परिवारमा एक्लै क्रिस्चियन हुने निदो गर्नुभयो, तपाईँको परिवारका बाँकी सदस्य खुसी हुँदैनन्। तब तपाईँ आफ्नो परिवारमा एक्लो भएको महसुस गर्नुहुन्छ। परिवारले वास्ता गर्दैनन्, कहिलेकाहीँ जिस्क्याउँछन्, ठट्टा गर्छन् वा शर्ममा पार्छन्। यो पनि तपाईँको विश्वासको खातिर तपाईँले भोग्नु भएको सतावट हो। अझ व्यवहारिक कुरा गरौँ, तपाईँ जवान हुनुहुन्छ, कलेजको विद्यार्थी हुनुहुन्छ, अनि तपाईँ क्रिस्चियन भएको कारणले आफ्नो मत वा आफ्नो आस्थाको कुरा गर्नुहुन्छ, यसोको बारेमा साक्षी दिनुहुन्छ, तर तपाईँका साथीहरूको समूहमा हुँदा तपाईँका साथीहरूले तपाईँलाई जिस्क्याउँछन्, ठट्टा गर्छन्, मजाकमा उडाइदिन्छन् वा तपाईँले विश्वासी भएको कारणले गर्दाखेरि आफ्नो साथीहरूको सर्कल, आफ्नो साथीहरूको सङ्गतलाई तपाईँले गुमाउनुहुन्छ। तपाईँ क्रिस्चियन भएको कारणले, आफ्नो विश्वासको कारणले गर्दाखेरि तपाईँले सतावटको सामना गरिरहनु भएको छ। प्रिय मित्रहरू, मैले मध्यपूर्वमा यस्ता कति साथीहरू भेटेको छु जो क्रिस्चियन भएको कारणले गर्दाखेरि आफ्नो देशबाट निकालिएका छन्। उनीहरू अर्को देशमा काम गर्न जान्छन् अनि त्यही सुसमाचार उनीहरूले सुन्छन् र विश्वास गर्छन्, तर आफ्नो घरमा फर्केर जान उनीहरू कहिले पनि सक्दैनन्। आफ्नो परिवारले उनीहरूलाई त्यागिदिएको छ, देशले उनीहरूलाई त्यागिदिएको छ। यदि उनीहरू फर्केर आफ्नो देशमा गए भने उनीहरूले आफ्नो प्राणलाई बाजीमा राख्नुपर्छ। मेरा यस्ता साथीहरू पनि छन्, उनीहरू जीवनभर आफ्नो देशमा फर्किन पाएका छैनन्, अर्काको देशमा शरणार्थी बनेर शरण लिएर बस्न बाध्य छन्। मलाई थाहा छ, शक्तिशाली बप्तिस मण्डलीमा एकजना यस्तो बहिनीलाई म राम्ररी चिन्छु जसले आफू क्रिस्चियन भएको कारणले गर्दाखेरि आफ्ना छोराछोरीहरू स्कुलमा शिक्षकहरूबाट हेलित भएका छन्। शिक्षकहरूले उनीहरूलाई हाँसोमा उडाइदिन्छन् र कहिलेकाहीँ अपशब्दहरू पनि प्रयोग गर्छन्। म ती नानीहरूको भावना जब सम्झिन्छु तब म निश्चय नै भावुक हुन्छु। क्रिस्चियन विश्वासको कारणले गर्दाखेरि आफ्ना स्कुलमा साथीहरूबाट, आफ्ना शिक्षकहरूबाट तिरस्कृत हुनु, ती अबोध नानीहरूको मनमा के गुज्रिरहेको हुन्छ? त्यो आमा जसले ख्रिस्टलाई पछ्याउनको निम्ति निधो गरेकी छन् र जस कारणले गर्दाखेरि आफ्नो परिवारमा, आफ्नो समाजमा र आफ्ना छोराछोरीहरू पढ्ने स्कुलमा पनि उनले विभिन्न प्रारूपको सतावटको सामना गरिरहनु परेको छ। यो भयो सतावटको परिभाषा। दोस्रो कुरा, सतावटको माझमा पनि स्थिर भएर जिउन किन आवश्यक छ? सतावटको माझमा पनि विश्वास योग्य भएर स्थिर भएर जिउन किन आवश्यक छ? बाइबलले क्रिस्चियन जीवनमा कष्टको उद्देश्यहरूको बारेमा स्पष्ट पारेको छ। म तपाईँलाई सम्झना दिलाउन चाहन्छु, गएको केही हप्ता अगाडि पाठ 3 मा हामीले यस विषयमा कुरा गरिसकेका छौँ। कष्टको उद्देश्यहरूको बारेमा बाइबल धर्मशास्त्रले के कुरा प्रकाश पार्दछ त भन्ने बारेमा हामीले 5वटा उद्देश्यहरू छलफल गरिसकेका छौँ। म केवल सूची दिन चाहन्छु यहाँ अगाडि बढ्नुभन्दा पहिले। सो पहिलो कुरा, कष्टले हाम्रो पवित्रतालाई वृद्धि गर्दछ, भजन सङ्ग्रह 119:67। कष्टले हामीलाई धैर्यता निर्माण गर्दछ, रोमी 5 अध्यायको 3 पद। कष्टले हामीमा परिपक्वताको निर्माण गर्दछ, याकुब 1 अध्यायको 2 देखि 4 पद। कष्टले हामीलाई परमेश्वरको वचन पनि सिकाउँदछ, भजन सङ्ग्रह 119:71। र कष्टले हामीलाई परमेश्वरको महिमाको निम्ति एउटा मौका प्रदान गर्दछ, हिब्रू 11 अध्यायको 24 देखि 26 पद। यदि तपाईँले सुन्नुभएको छैन वा यदि हेर्नुभएको छैन भने यस श्रृङ्खलाको पाठ 3लाई एकचोटि तपाईँले सुन्नुहोस् वा हेर्नुहोस् भन्ने म चाहन्छु। यी कष्टका 5वटा उद्देश्यहरूको बारेमा हामीले कुरा गरिसकेका छौँ। यी उद्देश्यहरू एकदमै महत्त्वपूर्ण छन्। सो सतावटको बेलामा पनि हामीले सोच्नुपर्ने यिनै उद्देश्यहरू हुन् कि किन सतावटको माझमा पनि हामी स्थिर वा विश्वासयोग्य हुनु आवश्यक छ। तर आज म तपाईँहरूको बिचमा दुईवटा विचारलाई निर्दिष्ट रूपमा पेश गर्न गइरहेको छु। सो दुईवटा विचारहरू म तपाईँहरूको माझमा बाँड्न गइरहेको छु कि किन चाहिँ सतावटको समयमा हामी स्थिर भएर जिउन आवश्यक छ। पहिलो कुरा, सतावटमा धैर्य धारण महत्त्वपूर्ण छ, कारण यो क्रिस्चियन जीवनको निम्ति स्वाभाविक पक्ष हो। सतावट क्रिस्चियन जीवनको निम्ति स्वाभाविक पक्ष हो। सतावट के कट्टर चेला भएर जिउन चाहनेको निम्ति, रेडिकल डिसाइपल्सको निम्ति मात्र हो त? होइन। आम रूपमा सबै क्रिस्चियन विश्वासीहरूको निम्ति सतावटको बोलावट राखिएको छ। वास्तवमा चेलापनमा भन्ने हो भने त्यस्तो कोही चाहिँ कट्टर चेला हुने अनि कोही चाहिँ अलिकति बिच्चा खालको चेला हुने वा कोही चाहिँ सामान्य चेला हुने भन्ने त्यस्तो छैन। सबै चेला सामान्य रूपमा एक समान चेलाहरू नै हुन्। कि त तपाईँ येशूको चेला हुनुहुन्छ कि तपाईँ येशूको चेला हुनुहुन्न, त्यो बाहेक अर्को विकल्प छैन क्रिस्चियन चेलापनमा। कोही साँचो चेला हुने अनि कोही चाहिँ अलिकति मजौलो खालको वा कोही चाहिँ सामान्य चेला हुने भन्ने त्यस्तो हुँदैन। सबैजना कि त क्रिस्चियन हुन् कि त क्रिस्चियन होइनन्। सबैजना कि त ख्रिस्टका साँचो चेला हुन् कि त ख्रिस्टको साँचो चेला होइनन्। पावलले दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा लेख्दछन्, ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। सो ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू। सो तपाईँ ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नुहुन्छ कि गर्नुहुन्न? यहाँनिर को सतावटमा पर्नेछन् भनेर भनिएको छ? सबैजना, साँचो चेला मात्र होइन, सबैजना, कट्टर चेलाहरू मात्र होइन, सबैजना सतावटमा पर्ने नै छन्। किन? किनकि ख्रिस्टलाई पछ्याउनु भनेको यस संसारको ढाँचाको विरुद्धमा छ। यसो संसारमा आउनुको अर्थ उहाँले अन्धकारमा ज्योति चम्काइदिनु भएको छ। जब हामी भक्तिको जीवन बिताउन निदो गर्छौँ तब कसरी संसारले हामीलाई सहन सक्छ? संसारमा पाप छ, भ्रष्टता छ, दुष्टता छ। तपाईँ भक्तिको जीवन जिउन चाहनुहुन्छ अनि तपाईँ भक्तिको जीवन जिउन चाहनुहुँदाखेरि संसारले तपाईँलाई सहन सक्दैन। यसकारण तपाईँ येशूको चेला हुनुहुँदाखेरि सतावट निश्चित तोकिएको जस्तै नै छ। यूहन्ना 3 अध्यायमा त्यसको 19 र 20 पदमा फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सो प्रियहरू, हामी क्रिस्चियनहरू ज्योतिका सन्तानहरू हौँ। अन्धकारले ज्योतिका सन्तानहरूलाई रुचाउँदैन। अन्धकारले अन्धकार नै रुचाउँछ, संसारले दुष्टता रुचाउँछ। यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ क्रिस्चियन जीवनमा सतावट भनेको चाहिँ निश्चित जस्तै छ। पावलले गलाती 5 अध्यायको 11 पदमा यसरी लेख्छन्, तर भाइ हो, यदि म अझै खतनाको प्रचार गर्दछु भने म माथि यी सब सतावट किन आएका? त्यसो हो भने त क्रुसबाट आउने बाधा गएको छ। सुसमाचार मानिसहरूको निम्ति आपत्तिजनक छ। यसै कारण जब हामी सुसमाचारको कुरा गर्दछौँ मानिसहरूलाई पचाउन गाह्रो हुन्छ। सुसमाचारले मानिसहरूलाई पीडा दिन्छ। सुसमाचारले मानिसहरूको पाप देखाउँछ। सुसमाचारले मानिसहरूलाई पश्चाताप गर्न र फर्किनको निम्ति आह्वान गर्दछ। अनि यो मानिसहरूले स्वीकार गर्न सक्दैन। संसारका मानिसहरूको निम्ति यो कुरा पाच्य हुन सक्दैन। यसै कारण उनीहरूले सुसमाचारको खातिर मानिसहरूलाई सताउँदछन्। एउटा प्रश्नमा विचार गरौँ न, के त्यसो भए यदि मैले सतावट पाएको छैन भने म विश्वासयोग्य वा साँचो क्रिस्चियन होइन त? मैले सतावट पाउनै पर्छ? प्रियहरू, त्यसो पनि होइन, तर यो आफूलाई जाँच्नु पर्ने विषय चाहिँ पक्का हो। मलाई यदि सतावट आएको छैन भने कतै म सुसमाचारको खातिर विश्वासयोग्य बन्नको निम्ति सम्झौता त गरिरहेको छैन। अलिक सामान्य भाषामा म तपाईँलाई बुझाउँ कि हामीले आफैले आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ कतै मैले येशूको साक्षी नदिएको कारणले गर्दाखेरि मैले सतावट भोग्न नपरेको त होइन? हुन पनि सक्छ है। मैले सतावट पाएको छैन भने म विश्वासयोग्य चेला होइन भन्ने त होइन, तर तपाईँ विश्वासयोग्य हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ सुसमाचारको साक्षीको खातिर खडा हुनुभएको छ कि छैन भनेर तपाईँको निम्ति जाँच्ने एउटा अवसर चाहिँ निश्चय नै हो। बाइबलमा यस्ता उदाहरणहरू पनि छन्। चेलाहरूको जीवनमा सधैँ सतावट आएको छैन, जहाँ विश्वासीहरू जीवनको कुनै समय अवधिमा सतावट विहीन थिए, तर कुनै यस्तो कालखण्ड आउँछ फेरि उनीहरू सतावटमा परेका पनि छन्। के थाहा, अहिले तपाईँले सतावट भोगिरहनु परेको छैन, भोलिका दिनमा, आउने वर्षमा, 5 वर्ष वा 10 वर्षपछि तपाईँ ख्रिस्टको खातिर कष्ट वा सतावटमा पर्नुपर्ने हो कि? याद गर्नुहोस्। पावलले यसरी पनि भन्छन् फिलिपी 4 अध्यायको 12 पदमा, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा हो वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। फिलिपी 4 अध्यायको 12 पदमा। प्रियहरू, हामी सतावटको निम्ति तयार रहनुपर्छ। जब सतावट आउँछ तब हामी छक्क पर्नु आवश्यक छैन। हामीले पहिले पनि यस विषयमा कुरा गरिसकेका छौँ। पत्रुसले पहिलो पत्रुस 4 अध्यायको 12 पदमा सम्झाउँदछन् कि तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो गरी तिमीहरू छक्क नपर। हामी छक्क पर्नु आवश्यक छैन। सो पहिलो कुरा मैले तपाईँहरूको बिचमा राखेँ कि सतावटमा धैर्यता महत्त्वपूर्ण छ, कारण यो क्रिस्चियन जीवनको निम्ति एक स्वाभाविक पक्ष हो। त्यसै गरिकन दोस्रो विचार पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु, त्यो हो सतावटमा धैर्य धारण गर्नु आवश्यक छ, कारण परमेश्वरले यसबाट महिमा लिनुहुन्छ। कारण परमेश्वरले यसबाट महिमा लिनुहुन्छ।
कलसी 1 अध्यायको 24 पदमा पावलले यसरी लेख्दछन्, जब तिमीहरूका खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँदछु र ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु। यहाँ ख्रीष्टको कष्टको कमीको खातिर भन्नुको अर्थ के हो? पावलले कुन कुरा बताइरहेका छन्? निश्चय नै यसको अर्थ प्रायश्चितको काममा केही कुरा थप्नु भनेको होइन। यूहन्ना 19 अध्यायको 30 पदमा यसले भन्नुभयो, अब सिद्धियो। उहाँको आशा यो थियो कि मानिसहरूको उद्धारको काम, मानिसहरूको प्रायश्चितको काम अब सिद्धियो। येशू ख्रीष्टको क्रुसको कामसँगै मानिसको प्रायश्चितको काम सिद्धियो, उद्धारको काम सिद्धियो। हिब्रूको लेखकले हिब्रू 10 अध्यायको 14 पदमा यसरी लेख्दछन्, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। यहाँ ख्रीष्टको कष्टको कमीको मतलब के हो त? कलसी 1 अध्यायको 24 पदमा एकदम स्पष्ट छ, किनभने यहाँनिर हामी देख्न सक्छौँ कि यो कमीको कुरा चाहिँ यहाँनिर मण्डलीको बारेमा कुरा गरिएको छ। ख्रीष्टको उहाँको मण्डलीको खातिर, शरीर भनेको ख्रीष्टको मण्डली हो, मण्डलीको खातिर। यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ ख्रीष्टको कष्टलाई संसारले बुझेको छैन। संसारले ख्रीष्टको कष्टमा भरोसा राख्दैन। ख्रीष्टले आफ्नो काम सिद्ध्याउनु भएको छ, तर संसारले यो कुरा स्वीकार गर्न तयार छैन। जब हामी क्रिस्चियनहरू सुसमाचारको खातिर सतावट भोग्छौँ, संसार छक्क पर्छ। संसारले भन्छ कि कसरी यस्तो दुःख वा कष्टलाई पनि हाँसी खुसी सहन सकेको, यस्तो परिस्थितिमा पनि कसरी आनन्द मनाउन सकेको, संसारले त त्यो सोध्छ। हो, यही कुरा हामी क्रिस्चियनहरूको दुःख र कष्टको समयमा रमाहटले पुरा गर्दछ। हामी ख्रीष्टको शरीर अर्थात् मण्डलीमा भएका विश्वासीहरू एकले अर्काको आनन्दको निम्ति, एकले अर्काको ढाडसको निम्ति हाम्रो सतावटले काम गर्दछ। गएको हप्ताको पाठमा पनि मैले तपाईँहरूलाई सम्झाएको थिएँ। पहिलो पत्रुस 3 अध्यायको 15 पदमा पत्रुसले यसरी भन्दछन् कि तिमीहरूको आशाको विषयमा कसैले सोधपुछ गरे जवाफ दिन तयार बस। हामीले पहिलो पत्रुसका पाठकहरूलाई याद गर्ने हो भने उनीहरू कष्टको कारणले गर्दाखेरि चारैतिर छरपष्ट भएका थिए। उनीहरूले दुःख कष्ट भोग्नु परेको थियो। ख्रीष्टको खातिर उनीहरूले सतावट भोगिरहेका थिए। तब प्रश्न आउँछ कि यस्ता सतावट भोगिरहेका मानिसहरू जो ओडारहरूमा लुकिरहेका छन्, जो भागेर मरुभूमिहरूमा गएर बसिरहेका छन्, पराई देशहरूमा शरण लिइरहेका छन्, यी मानिसहरूको आशा के हुन सक्छ? यी मानिसहरूको आशा के हुन सक्छ? सतावटमा परेका विश्वासीहरूको आशा के थियो? सतावटको समयमा कुन आशा बाँकी रहन्छ? प्रियहरू, निश्चय नै हामी क्रिस्चियनहरूको निम्ति सतावटको विषयमा बाइबल धर्मशास्त्रले स्पष्ट बताउँदछ र यसको निम्ति इनाम पनि राखिएको छ। सतावटमा परमेश्वरको प्रतिज्ञा पनि दिइएको छ। आउनुहोस्, तेस्रो कुरा पनि हेरौँ हामी, सतावटमा किन स्थिर र विश्वासयोग्य रहने। सतावटमा किन स्थिर र विश्वासयोग्य रहने। माथि हामीले पढेका थियौँ कि पावल दुःख भोगमा पनि आनन्द मनाउँदछन्। पावलले कसरी कलसी 1 अध्यायको 24 पदमा यो कुरा भन्न सक्छन् कि सतावट र कष्टमा पनि रमाउन सम्भव छ। पावलले भन्छन् नि होइन, अब म तिमीहरूका खातिर मेरो दुःख भोगमा आनन्द मनाउँदछु। दुःख भोगमा त्यो पनि अर्काको खातिर कसरी सम्भव छ त? दुईवटा सत्यताहरूको बारेमा म तपाईँसँग कुरा गर्न चाहन्छु। पहिलो सत्यता चाहिँ यो हो कि हामी क्रिस्चियनहरूलाई कष्टको विषयमा हाम्रो इनाम महान छ भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ र हाम्रो निम्ति महान प्रतिज्ञा पनि छ। आउनुहोस् यो दुईवटा कुरालाई हेरौँ। कसरी आनन्द मनाउन सम्भव छ? किनकि महान इनाम राखिएको छ। यूहन्नाको सुसमाचार 13 अध्यायको 3 र 4 पद यसरी लेखिएको छ, पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नुहुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो।
प्रियहरू, यहाँ येशू ख्रीष्टलाई तीनवटा कुराहरू स्पष्टसँग थाहा छ। तीनवटा कुराहरू, उहाँको हातमा अधिकार दिइएको छ, उहाँ परमेश्वर तर्फबाट आउनुभएको हो र उहाँ पिता कहाँ नै माथि जाँदै हुनुहुन्छ। अनि त्यसै कारणले यो तीनवटा कुरा थाहा भएको कारणले गर्दाखेरि पद 4मा उहाँ चेलाहरूको सेवा गर्दै हुनुहुन्छ। उहाँले आफैलाई नम्र पार्दै हुनुहुन्छ, उहाँ होच्याइनु हुँदैछ। उहाँ गुरु भइकन, मालिक भइकन पनि एक सेवक, एक कमाराको काम गरिरहनु भएको छ। त्यति मात्र होइन, अबको केही छिनपछि उहाँ पक्राउ पर्नुहुनेछ र क्रुसमा चढ्नुहुनेछ। उहाँलाई क्रुसमा मारिनेछ। उहाँलाई परिणाम थाहा थियो, उहाँलाई इनाम थाहा थियो। क्रिस्चियन जीवनमा सतावट पछिको इनाम र सतावट पछिको परिणाम, यो कुरा थाहा दिइएको छ। पहिलो कुरा, हामीलाई संसारमा अधिकार दिएको छ। मत्ती 5 अध्यायको 5 पदले भन्दछ, हामीलाई थाहा छ हाम्रो निम्ति राज्य राखिएको छ। हामी आफ्नै नाम किन राख्नु, हामीलाई जबकि राज्य नै दिइएको छ। हामी संसारमा भएका भौतिक थोकहरू वा संसारमा भएको प्रतिष्ठा नामलाई जोगाउनको निम्ति किन मरिहत्ते गर्नु, राज्य नै जबकि हाम्रो निम्ति राखिएको छ, किन संसारका थोकहरूको निम्ति मरिमेट्नु। सो प्रियहरू, हामीलाई थाहा हुनुपर्छ हामीलाई अधिकार दिइएको छ। दोस्रो कुरा, हामी कहाँबाट आएका हौँ? एकचोटि हामीले याद गर्दाखेरि हामी कहाँबाट आएका हौँ? धेरैचोटि हामीले सुन्ने कुरा चाहिँ हामी परमेश्वरले चुनिएका मानिस हौँ, हामीलाई उहाँले आमाको गर्भबाट रच्नुभयो, हामी परमेश्वरको स्वरूपमा छौँ, हामी परमेश्वरका असल मानिसहरू हौँ, उहाँका योजनाभित्र छौँ, यो त्यो हामी सुन्छौँ। तर प्रियहरू, बाइबल धर्मशास्त्रले भन्दछ हाम्रो विगतको बारेमा, हामी त पाप र अपराधहरूमा मरेकाहरू थियौँ। हामी पाप र अपराधहरूमा मरेका थियौँ। एफिसी 2 अध्यायको 1 पद। प्रियहरू, यसले हामीलाई नम्र बनाउनुपर्छ। हामीसँग घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन। हामीसँग के नै थियो र? हामी त मरेका लासहरू थियौँ, हामी अपराध र पापमा थियौँ, हामी परमेश्वरका शत्रुहरू थियौँ। तर परमेश्वरको अपार अनुग्रहमा उहाँको पुत्र ख्रीष्ट येशूद्वारा हामीलाई आज अनन्त जीवन दिनुभएको छ। तेस्रो, हामी कहाँ जाँदैछौँ? हामी पिता कहाँ जाँदैछौँ? हाम्रो निम्ति सबैभन्दा महान यही नै हो कि हामी परमेश्वरको उपस्थितिमा हुनेछौँ। परमेश्वरको बास हामीहरूको माझमा हुनेछ। योभन्दा अद्भुत र आनन्दको इनाम के हुन सक्छ? सबैभन्दा ठुलो इनाम त्यही नै हो कि हामी परमेश्वरको उपस्थितिमा सदा सर्वदाको निम्ति हुनेछौँ। फिलिपी 2 अध्यायको 12 पदमा, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। हामीले हाम्रो मुक्तिको काम पुरा गर्नु भन्नुको अर्थ के हो? कि हामी हाम्रो कामद्वारा मुक्ति प्राप्त गर्छौँ वा हाम्रो परिश्रमद्वारा हामी मुक्तिलाई जोगाएर राख्छौँ? पावलले यो भन्नु खोजेको कुरा के हो? मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। पावलले कुन कुरा यहाँनिर बताइरहेका छन्? यसको अर्थ हामीले आफ्नो उद्धार आफै कमाउँछौँ भन्ने होइन। यसको अर्थ यो पनि होइन कि उद्धार हामीले जोगाएर राख्न सक्छौँ। यसको सामान्य अर्थ हामी उद्धार पाएकाहरू उद्धारको अर्थ अनुसार जिउनुपर्छ, उद्धारको मूल्य अनुसार जिउनुपर्छ। क्रिस्चियन जीवनमा आज्ञाकारिता अत्यन्तै महँगो छ। आज्ञाकारिताको निम्ति मूल्य चुकाउनुपर्छ। यहाँ 12 पदमा यसकारण भन्ने शब्द प्रयोग गरिएको छ। यो यसकारण भन्ने शब्दले यसभन्दा अगाडि 1 पददेखि लिएर 11 पदसम्म पावलले बताइरहेको कुरालाई सम्झाउँदछन्। येशू परमेश्वर भएर पनि आज्ञाकारी हुनुभयो र पिताको अधीनमा रहेर क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुहुन्थ्यो। यसै कारण पिताले येशू ख्रीष्टलाई अति उच्च पार्नुभयो, उहाँको नाउँ सर्वोच्च बनाउनु भयो। जसरी येशू उहाँको आज्ञाकारितामा उच्च पारिनुभयो, त्यसरी नै तिमीहरू पनि आफ्नो विश्वासयोग्य क्रिस्चियन चेलापनमा उच्च पारिनेछौ। पावलको शिक्षाको आशा यही नै हो। प्रियहरू, हामीले आफूलाई विनम्र बनाउनु पर्छ, आफूलाई होच्याउनु पर्छ। तर यो काम हाम्रो आफ्नो नैतिकताको निम्ति होइन, हाम्रो आफ्नो आज्ञाकारितामा पनि यो सम्भव छैन। येशूको क्रुसमा भरोसा राख्नुहोस्, येशूले सिद्ध्याउनु भएको कामलाई सम्झनुहोस्, परमेश्वर पितामाथि भरोसा राख्नुहोस्। परमेश्वरमा भरोसा राखेको कारण वा आज्ञाकारिताको कारणले तपाईँलाई अहिले एकछिन तपाईँ सतावटमा पर्नुहोला, तपाईँको विश्वासको आज्ञाकारिताको कारणले गर्दाखेरि तपाईँले अहिले दुःख भोग्नुहोला, तर यसको इनाम महान छ। तपाईँ अनन्ततामा लाज वा शर्ममा निश्चय नै पर्नुहुने छैन। तपाईँको सतावट वा क्रिस्चियन जीवन जिएको कारणले गर्दाखेरि अहिले भोग्नु परेको कष्ट व्यर्थमा हुने छैन, किनकि महान इनाम छ। त्यति मात्र होइन, दोस्रो कुरा महान प्रतिज्ञा पनि दिइएको छ। पहिलो पत्रुस 1 अध्यायको 6 र 7 पदमा, तिमीहरू यसैमा रमाउँदछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। पत्रुसले किन कष्ट भोग्नुपर्छ भन्दछन् त? पावलले कष्ट भोग्नुपर्ने, सतावट भोग्नुपर्ने कारण पनि दिएका छन्, होइन? उनको कारणलाई याद गर्नुहोस् त, विश्वासको मूल्यलाई साँचो र विश्वासयोग्य प्रमाणित गर्नको निम्ति। हामी विश्वासमा सजिलो र सुविधाको स्थानबाट भन्दा पनि कष्ट र सतावटको स्थानबाट अझ बढी वृद्धि हुन सक्छौँ, अझ बढी खारिन सक्छौँ, अझ बढी निखुर हुन सक्छौँ। सतावटले हामीलाई हाम्रो विश्वासलाई जाँच्दछ, त्यसमा भएका खोटोहरूलाई र त्यसमा भएका फोहोरहरूलाई यसले नष्ट गर्दछ र हामीलाई विश्वासयोग्य र इमान्दार प्रस्तुत गर्दछ। त्यो चाहिँ हाम्रो सजिलोको स्थानबाट वा सुविधाको स्थानबाट होइन, कष्ट र सतावटको स्थानबाट अझ बढी सम्भव छ। अब अन्त्यमा हामीले कष्टको विषयमा अध्ययन सुरु गर्दाखेरि यो प्रसङ्गबाट सुरु गरेका थियौँ कि परमेश्वरले कष्टको कारण सधैँ स्पष्ट पार्नुहुन्न। हामी थाहा पाउँदैनौँ किन कष्ट भनेर। कारण परमेश्वर परमेश्वर हुनुहुन्छ, हामी मानिसहरू हौँ। परमेश्वरले के गर्नुहुन्छ सो उहाँ जान्नुहुन्छ, तर हामी मानिस भएको कारणले गर्दाखेरि हामी सबै कुरा जान्नुपर्छ भन्ने स्थानमा छैनौँ। तर एउटा कुरामा हामी ढुक्क हुन सक्छौँ, परमेश्वर सार्वभौम हुनुहुन्छ, उहाँ सबै थोकको नियन्त्रक हुनुहुन्छ, उहाँले नियन्त्रण गर्नुहुन्छ। आजको पाठको आधारमा भन्यो भने उहाँले सतावटको बारेमा पनि एक एक कुरालाई उहाँले निर्देशित गर्नुहुन्छ र हाम्रो सतावटको परिस्थितिबाट पनि उहाँले नै आफ्नो महिमा लिनुहुन्छ। हामी सबै कष्टको जवाब पाउँदैनौँ, तर बाइबलमा क्रिस्चियन जीवनमा सतावटको बारेमा भन्ने स्पष्ट बताइएको छ। क्रिस्चियन चेला भएको कारणले गर्दाखेरि हामीलाई संसारले सतावट दिँदछ, सताउँदछ, यो निश्चित हो। प्रियहरू, परमेश्वरको हृदयलाई सबैभन्दा छर्लङ्ग, सबैभन्दा स्पष्ट देख्ने ठाउँ चाहिँ क्रुस हो। जब हामी येशूको क्रुसलाई हेर्दछौँ तब परमेश्वरको हामीप्रतिको हृदयलाई हामी जान्न सक्छौँ। हो, हामी यही परमेश्वरमा भरोसा राख्न सक्छौँ जसले आफ्नो महान प्रेम आफ्नो पुत्र, आफ्नो एकलौटे पुत्रको क्रुसको मृत्युमा प्रकट गर्नुभयो। सो परमेश्वरको हृदय, परमेश्वरको प्रेम हामी क्रुसमा देख्दछौँ। रोमी 8 अध्यायको 31 र 32 पदमा पावलले लेख्दछन्, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? आजको पाठको सुरुमा मैले 5जना मिसनरीहरूको जीवनबाट सुरु गरेका थिएँ। यी 5जना मिसनरीहरू जसले अमेरिकी सुखविलासलाई त्यागेर उनीहरू इक्वेडरको घना जङ्गलभित्र सुसमाचार प्रचारको कामको निम्ति आफ्नो जीवनलाई समर्पित गर्न तयार भएका थिए। त्यति मात्र होइन, यिनीहरूले आफ्नो प्राण पनि गुमाए। के उनीहरूको जीवन व्यर्थ खेर गयो त? यी 5जना मिसनरीहरूमध्येका एकजना जिम एलियटले यसरी लेख्दछन्, आफूले सुरक्षित राख्न नसक्ने कुरा दिएर कहिल्यै पनि नगुम्ने कुरा आर्जन गर्ने मानिस मूर्ख होइन। यी 5जना मिसनरीहरू मध्येका केहीका पत्नीहरू फेरि ती औका जातिका मानिसहरूको बीचमा सुसमाचार प्रचार गर्नको निम्ति इक्वेडरमा गए। उनीहरूको श्रीमानको मृत्यु भए पश्चात पनि यी स्त्रीहरूले सुसमाचारको खातिर आफ्नो जीवनलाई समर्पित गरे। ती अर्का जातिका मानिसहरूको माझमा उनीहरूले सुसमाचार सुनाए र प्रभुको अनुग्रहमा केही मानिसहरू सुसमाचारमा विश्वास गरी परमेश्वरको राज्यमा पनि आए। निश्चय यसले यो कुरा देखाउँदछ कि यी पाँचजना मिश्रहरूको जीवन व्यर्थमा खेर गएन। उनीहरूले समर्पित गरेको जीवन, उनीहरूले लगानी गरेको जीवनले निश्चय नै फल फलायो। दोस्रो कोरिन्थी 4 अध्यायको 8 देखि 12 पदमा, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परी बस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित गरिएको होस्। यसरी मृत्युले हामीलाई काम गर्छ तर जीवनले तिमीहरूमा। प्रियहरू, ख्रीष्टको निम्ति सतावट हाम्रो निम्ति कष्टको एउटा बाटो हो। हामी ख्रीष्टको खातिर कष्ट भोग्न आफै मरिहत्ते गर्ने भएको कारणले गर्दाखेरि होइन, तर ख्रीष्टको आज्ञाकारी चेलाहरू भएको कारणले गर्दाखेरि सतावट हाम्रो निम्ति एक बोलावट हो। हामीले कष्ट भोग्नु यो व्यर्थ पनि होइन। परमेश्वरको महिमाको निम्ति र अरूहरूको माझमा सुसमाचारको साक्षीको खातिर सतावट हाम्रो निम्ति एक अवसर हो। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।